हाम्रो घरमा चाहिँ डबल खुसी छ है। ह्याप्पी बेबी साइला देवर र देउरानीको। बाई आमा। जुत्ता चाहिँ भित्र छोडेर मऱ्यो म त। हामी आफ्नो घर आइपुग्यौँ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, good morning. This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई आज पनि मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। आज चाहिँ मेरो नेपालको सेकेन्ड दिन अनि आज चाहिँ अब के हुँदैछ भनेर हिजै भनेको थिएँ मैले, आज बताउँछु भनेर। सो देख्न सक्नुहुन्छ ह्याप्पी बेबी सावर। यहाँ चाहिँ डेकोरेसन हुँदैछ बेबी सावरको। यहाँ हुनुहुन्छ पापा, यहाँ हुनुहुन्छ मम्मी। अहिले मम्मी चाहिँ रेडी हुनुहुन्छ। यहाँ हुनुहुन्छ फुपू। अनि यहाँ चाहिँ फुल्ली होप छ कि बेबी गर्लको, त्यही भएर पुरै डेकोरेसन नै बेबी गर्लवालै छ कि। हाम्रो घरमा चाहिँ अब छोरी छैन कसैको पनि, त्यही भएर छोरीको एकदमै आशा छ। अब आशा पुरा होस्। हाम्रो मम्मी पापालाई एकदमै अग्रिम शुभकामना छ। यहाँ चाहिँ हाम्रो आमाले खसीको मासु पकाउनु छ बाहिर आगोमा। बहिनीले अचारको लागि तयारी। अब हाम्रो भित्र कस्तो भयो डेकोरेसन हेरौँ है त, फाइनल डेकोरेसन हेरौँ है त। ल गाइज, यस्तो भएको छ हाम्रो बेबी सावरको डेकोरेसन। यहाँ चाहिँ मेरो साइला देवर र देउरानीको चाहिँ बेबी सावर हुँदैछ आज। यहाँ हाम्रो तिनवटा बाबाहरू हुनुहुन्छ, बाङ्गला भुटान है। ल अब चाहिँ काम रह्यो पुलाउ बनाउने, यो चामल भिजाउनु छ हौ। सो गाइज, अनि आज चाहिँ कृष्ण जन्माष्टमी अरे। सो आज चाहिँ सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी। म चाहिँ पापड खाएँ। गाइज, म चाहिँ अचार बनाउँदैछु, गोर्खे अचार। हाम्रो नेपालीहरूको चाहिँ यही हो फेरि गोर्खे अचार। गोर्खे कस्तो अचार भनेको, गोर्खे अचार बिना चाहिँ फिक्का फिक्का हुन्छ सेलिब्रेसन है। त्यही भएर म चाहिँ यहाँ अचार बनाउन आँटेको। यो खोर्सानी चाहिँ कसरी छुनु भइरहेछ मलाई, यसो यसो भइरहेछ। यसलाई म झान्छु ल बरु एकैचोटि। अलिकति फ्रेस लगाइदिन्छु अनि सबै हालिदिन्छु। सो गाइज, म चाहिँ यहाँ अचार झार्न आँटेको। अनि अचारको लागि चाहिँ यहाँ तोरीको तेल लगाइसकेको छु होइन। अनि यसमा चाहिँ अब मेथी पड्काउने हो। अक्कबारे खोर्सानी यस्तो पिरो अचार बनाउँदैछु मैले, हेर्नु यहाँ। ल गाइज, अब मैले खोर्सानी झानिदिएँ। परबाट खिच्यो भाइ, आँखामा लाग्छ तेरो। तेल त पोख्यो त। अनि यहाँ चाहिँ अब बेसार लगाउँदैछु म। बेसारलाई चाहिँ तेलमा लगाउनुको कारण चाहिँ गनाउँदैन। ल गाइज, अब चाहिँ हामी झान्ने हो। पोल्ला है बाबु, पोल्ला है। अलिकति साइड दिनुहोस् प्लिज।
पहली बार मैले आजको मुखबाट यो सुनेँ। मामु, मान्छे मर्ला।
मर्छ कि मर्दैन, अब मासुमा पिरो लगाएको छैन नि त, त्यो भएर। यसमा मैले नुन चाहिँ लगाइसकेको छु, धेरै लगाएको छुइनँ।
हजुर खानुहुन्छ?
खान्छु नि यार। यो चाहिँ चुक हो है हाम्रो अर्ग्यानिक।
खै त बेबी सावरमा कोक ल्याउनु छैन?
के ल्याएको छैन? कोक ल्याउनु भएको छैन अरे बेबी सावरमा।
हुन्छ।
आज बेबी सावरमा कोक खाने दिन होइन त। ल गाइस, हेर्नुहोस् यहाँ अचार अब यस्तो भइसकेको छ, कस्तो निस्क्यो कलर चाहिँ कस्तो भयो होइन। आलसको छोप लगाएको नि त यो,
त्यही भएर त आज पनि आलस हुनुहुन्छ।
योभन्दा धेरै चाहिँ नमलौँ होला।
पुलो पाक्दैछ।
उता आलु काट्नु हुँदैछ।
उता आलु काट्नु हुँदैछ, लेकिन कोही मान्छे छैन।
आलु काट्ने मान्छे।
ऊ यता हुनुहुन्छ।
काट्ने मान्छे यता।
आलु काट्ने मान्छे।
अब आलु काट्नु लागेको।
अमुङ्गस।
आधा प्लेटमा राख्ने कि?
हो, त्यसलाई फ्रिजमा राख्नु। के पकाउनु पर्यो हामीले चाहिँ?
दुईटा बच्चा जन्मिन्छ, दुईटा बच्चा।
कसको? मेरो त त्यहाँबाट सकिन्छ।
यति ठुलो पेट छ, जन्मिन्छ त।
तैँले जानिस्, तँ चाहिँ भविष्यवाणी।
झन् दुईटा बच्चा झन् राम्रो हुन्छ त मलाई एकैचोटि आनन्द।
ट्विन्स।
होइन, ट्विन्स भए झन् राम्रो त नि।
सेम कपडा।
मेरी कान्छी देउरानी, मेरी जेठानीज्यू अनि म। ल, हाम्रो मम टु बी चाहिँ रेडी भइसक्यो। अब हामी तल जाने एकदम हतार भइसकेको छ।
ल ल, बिस्तारै हिँड है। ल ल।
हाम्रो मम टु बी। ल, welcome दादा, नमस्ते। ल आयो है हाम्रो मम टु बी। यता। ए हुन्छ। ए कस्तो उयो भयो, टल्क्यो हौ। ल बस्नु बस्नुहोस् बस्नुहोस्। यहाँ केक पनि आइसकेछ हाम्रो।
केक पनि भएछ।
बेबी बोय अर गर्ल? यहाँ त पुरा गर्लको तयारी छ।
यहाँ चाहिँ दुइटा आएछ। कान्छीहरूको कहिले आएको?
म हिजो आएको। सबैजनालाई म नमस्ते चाहिँ अब यहाँ क्यामेरा राखेर गर्नेवाला छु। ल यहाँ दिदीहरू आउनुभयो, हाम्रो आमै बडी आमा, दादा, सम्धि सम्धि। ल ल ल सुरु गरौँ ल। ल टाइम भइसक्यो, लेट भयो लेट। पर्छ नि भोलि पर्सि भोटो किनिदिनु पर्छ। हजुर, नाति सानो चाहिँ आएको छ।
अनि यहाँ चाहिँ हाम्रो माइला बाबा, माइली आमा अनि कान्छा बाबाले चाहिँ टिका लाएर आशीर्वाद दिनुहुँदैछ।
दुईजना तपाईँहरू जोडी बस्ने त अलिक मजाले मिलेर बस्ने त भाइहरूसँग ठ्याक्कै निकालिदिन्छ नि।
बेबी सावर हो नि।
उता चाहिँ पछि गएर बोल न।
त केक काट्दाखेरि के ह्याप्पी बर्थडे हुन्छ?
Happy baby shower to you भन्ने।
हेलो।
मेरो दादा माइलालाई हाई गरिदिनु न।
जीवनलाई जीवन, हाई बाई।
हाई भदै भन्नु न।
हाई बाई अरे।
हाई पनि बाई पनि एकैचोटि।
हाई बाई सकाइदियो।
उनीहरूमा दाजुभाइ एकै ठाउँ गइरहेको छ।
आफूले लगाइदिनु नि त।
ल। हाम्रो देवर देवरानीलाई धेरै धेरै शुभकामना। के अरे, प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो, हो त्यस्तै भएको छ होइन। आशीर्वाद।
कुरा गर्ने धेरै सिकिसकेको छ अहिले।
कुरा त गर्नु पर्यो।
भ्लग बनाउँदा बनाउँदा।
लीला यता हेर्नु त, लीला ल यता हेर्नु।
पानी तल छ। आफूले लान टिका।
मैले लाउनु।
यो त खालि। ल अब चाहिँ केक काटौँ है।
गुरुङ परिवारमा हाम्रो चाहिँ पहिलो यहाँ बेबी सावर सेलिब्रेसन। अहिलेसम्म कसैको गरिएको थिएन है। हो त, अहिलेसम्म कसैको नगरेको अनि फर्स्ट हो नि त, सुरुवात अब भयो।
ल अब।
हाम्रो निशा।
घुमेर आएको होइन।
हाम्रो घरमा चाहिँ डबल खुसी छ है। यहाँ मेरो कान्छी देउरानी हो, अब उसको कहिले हुन्छ थाहा छैन।
थाहा छैन होइन भाइ, चाँडै हुँदैछ भन न।
होइन, चाँडै हुँदैछ, अब डेट चाहिँ थाहा छैन। अर्को महिनातिर फेरि आउनु पर्ला जस्तो छ।
मेरो साइली देउरानी र कान्छी देउरानी डबल खुसी छ हाम्रो परिवारमा, एकदमै खुसी खुसी नि हौ।
साइड गर पुरा कहिले काट्छ ल।
है बाबु, happy baby, happy baby shower to you, happy baby. तपाईँ पनि बस्नु न भटुरा, बस्नु न उहाँ। ए कहाँबाट हालिदियो ह्याप्पी बेबी सावर? उता हौ, कस्तो सकेको एकैचोटि छ्या। छ्या, यो आएन त। ल यहाँ बुढाबुढीको एकदम मिठो गरेर खानु है। कुनपट्टि खायो? गलपट्टि खायो?
मैले त गलपट्टि खाएछु।
खाएछु भने
गलै।
शुभ सङ्केत हो। लु के को चम्मच पर्खिरहनु,
हातै ठिक छ हाम्रो होइन,
भगवान्ले दिएको।
भगवान्ले दिएको हातै ठिक छ।
आमा पनि आउनु न दिदी, केक खानु, मुख मिठा गर्नु। चिप्लो। ल केक खाँदै हुनुहुन्छ है सबैजनाले, मिठो मिठो केक। ल बाहिर हुनेहरू पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भनेर।
गीतालाई आए आए।
बाहिर खिच्नु ल।
गीता।
नचलाउ न, लगिदिन्छु ल। यहीँबाट दिदीले खानुभयो, बिमला दिदी? हाम्रो बाबा आमाहरू सबैजना यहाँ। चुला चुला दिदीहरू खै हाम्रो भान्जा। हेलो भान्जा,
तिन त हाम्रो
फोटो खिचिदिनु ल दादा।
ल।
ल यहाँ हामी चाहिँ चारजना देउरानी जेठानी फोटो खिच्न आँटेको, अनि फोटोसुट गरिहाल्ने है हामी चाहिँ अब। ल जेठी माइली साइली कान्छी यता, कान्छी यता हो, जेठी यता, म माइली। ल गाइस, हामी चाहिँ भोक लागेर एकदमै साह्रो पऱ्यो होइन।
कोक त रहेनछ त, दिउनै ल्याइदिएन होइन यहाँ भाउजूले चाहिँ कोक भन्नुभएको त छैन रहेछ।
हामीले दिउने त मागेको। ए कोक भन्नुभएको थियो। ल चियर्स। ओइ बाबु हेलो भन,
हेलो। हेलो।
तिम्रो नाम के हो?
दस मुना ब्रायनको छोरा।
दशरथ हो? ए दस भनिसकेको त हातले मुना
होइन, ब्रायन हौ।
ब्रायनको छोरा अरे। के अरे? ल तिम्रो नाम पनि ब्रायन हो?
त्यो नाम भन्दैन भाइ फुपूलाई, त्यो नाम
यता यहाँ भन, तिम्रो नाम के हो?
प्रणय गुरुङ।
प्रणय हो। अनि तिम्रो चाहिँ कसको छोरा अरे?
नाइजन।
बाबाको नाम भन्दै
दिनेश गुरुङ हो।
भएन।
तिम्रो नाम चाहिँ के हो? नानी तिम्रो नाम चाहिँ के हो?
हजुर। मेगन गुरुङ।
नेगेनको त दाँत कहाँ गयो? मुसाले लग्यो? कसको छोरी अरे?
बान्दिन्न। दिपेश। बान्दिन्न यो।
दिपेश सन्ध्याको छोरी हो।
बान्दिन्न।
दिपेश सन्ध्या पो बाठी रहेछ। बल्ल बल्ल हाम्रो आमाले नि काम गर्दा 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 खाने साइजको रहेछ। के हो यो सोती? सुरुक्क म त अघि तानेको स्वाट्टै निस्क्यो है।
निस्क्यो।
सनाई
बाख्री।
ढिलो भयो ढिलो भयो भनेर हल्ला गरे पनि बरु माथि बसेर फोटो खिचिरहनु पर्ने रहेछ।
Bye bye.
ल हुन्छ दाजु, हस् ल बाई बाई। हाम्रो पाहुनाहरू पनि सबै जानुभयो, अब म पनि जाने लास्टमा। ल
एक दिन आइन्छ, दोस्रो दिन हिँडिहाल्छ, छोटो छुट्टी।
ए मलाई त उसले पो सिर्जनाले पो भन्दै थियो, बहिनीले त भ्लग बनाउँदै रहेछ भन्दै।
बोजू नातिको बिदाई लु जा। ल आऊ आऊ छिटो
यसले त रक्सी नखाने के के भनेर।
कान्छो छोडेर आउने
जाउँ न तिमी पनि दुईजना।
जाउँ।
दुईजना जाने।
भयो मेरो टायरले हुँदैन कि उसलाई
ए
बाई बाई।
बोक्छु म।
ल बाई। आमामा कस्तो देख्यो यता बाई।
यता आऊ, यता आऊ काका।
बडीलाई ए काकीलाई त खोइ त।
ए
नपत्ते।
बाई
नौटङ्की गरेको नि।
नपत्तेकातिर पर पर हेर्छ।
ल हग गरेर आमालाई पनि हग गरिदेऊ। बाई बाई।
अर्को बेबी माइतीलाई भाइ।
ल
बाई बाई।
ल त काकाको पनि, काकाको बेबी पनि छिटो।
मेरो त हम त जाएंगे, साथ में जाएंगे।
चलो
त्यो भएर मलाई उनकोमा यस्तो गर्नु मन परेन।
ल हिँडेको है। अँ बोके बोके। ल हामी अब फेरि बिदा भएको, हिजो आयो आज गयो। ए म यहाँ चप्पल लाएर हिँड्दो रहेछु म त ठिक्कै। यहाँ हेर्नु नि, यहाँ जुत्ता चाहिँ भित्र छोडेर मऱ्यो म त। के खालको पो छु त हौ म त। बाई आमा, फेरि अब दसैँमा भेटिन्छ कि कहिले भेटिन्छ, अगाडि पनि हुनसक्छ। साइली बाई है। ल चल्दिया अब चाहिँ। साइली माइली मै हो भाइ।
मैले त नि मम्मी हेर्छ नि।
ल यहाँ काका भतिजा त। Bye bye. ल जाउँ। अँ ल बाई। ओ चल्दैको चल्दैको।
मजा आउँछ नि।
हाम्रो बक्लौरीको स्कुल हो यो, हाई स्कुल। ममा गाडी नपाएर हैरानै भयो यहाँ त।
बादमा रिक्सा पायो भने।
गाडी आउँदैन। ओहो गएको पो रहेछ बस पनि, यो पनि दमकसम्म मात्रै अरे।
फाइनली आधा घन्टा वेट गर्दा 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 चाहिँ बल्ल बल्ल काठमाडौँको हाइस चाहिँ डाइरेक्ट काँकरभिट्टा आउनेवाला भेट्यौँ हामीले। अनि मैले चाहिँ भोइस रेकर्ड किन गरेको भन्दाखेरि चाहिँ गाडीको सिसा चाहिँ खुल्ला थियो नि त, त्यही भएर हावाले चाहिँ केही पनि सुनिएको रहेनछ। अनि आमा छोरा गफ गर्दै थियौँ। इटहरीको चाहिँ हाम्रो भाटभटेनी पूर्वकै ठुलो भाटभटेनी हो यो चाहिँ रहेको छ। बुढी खोलाको हाम्रो नेपालको नक्सा भएको घर।
एक्लै।
हामी आमा छोरा चाहिँ यहाँ फेरि पपकर्न कसले छिटो खाने भनेर कम्पिटिसन गर्दैछौँ। मजा आउँदैछ आमा छोरा चाहिँ पछाडिको सिटमा।
फाइनली हामी काँकरभिट्टा आइपुग्यौँ।
यो पनि देखाउँदा हुन्छ नि।
नेपालीकै हो नि त कुरा भएको त, नेपालमा फेरि कहाँ भारू 20 रुपियाँ भनेर
भारू भारू
पत्याउन गाह्रो।
मामु is bargaining master.
ल जाउँ। Bargaining master होइन नि, सधैँ सधैँ चढिरहेको भाडा चाहिँ अलग भयो भने बार्गेन गर्नु पऱ्यो नि, भन्नु त पायो नि त।
बार्गेनिङ मास्टर।
ल गाइज हामी चाहिँ आफ्नो गाउँ आइपुग्यौँ। यता यता यता, ल सरी अलिकति पछि बिर्सेछु, थाहा छ जस्तै लागेको कि फेरि। फाइनली हामी आफ्नो घर आइपुग्यौँ। सो गाइज हामी चाहिँ घर आइपुग्यौँ। अनि आज चाहिँ हामी सुपर फास्ट 3 आवर्समा चाहिँ हामी टक्रकै घर आइपुग्यौँ। आज चाहिँ अनि काठमाडौँको हाइसमा चढेर आएको होइन, एकदम छिटो तुफान जस्तै ल्याइदियो। अनि पानी ट्याङ्कीबाट पनि फेरि त्यस्तै अटो भेट्यो। लक्की, आज चाहिँ लक्की दिनै रहेछ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। अनि छोराको पनि हेयर ट्रिम गर्नु छ नि त, म चाहिँ छोराको हेयर ट्रिम गरिदिन्छु। सो मेरो आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like Tall buildings.